सबैजनामा नमस्कार। कुरो गर्छु नेपालको सबैभन्दा सजिलो सिलेबस। थाहा छ तपाईलाई नेपालको सबैभन्दा सजिलो सिलेबस कुन चाहिँ तयारीमा होला भनेर, कुन पदको लागि होला भनेर एकछिन सोच्नुहोस् त, छ भने कमेन्ट गर्नुहोस् त। नेपाल बैंक लिमिटेड level 3 gold tester, जसलाई कनिष्ठ सहायक भनिन्छ नि, त्यसको नेपालमा सबैभन्दा सानो सिलेबस छ। छोटो सिलेबस छ, मिठो सिलेबस छ र जम्मा एउटा पेपरको सिलेबस छ। एउटै पेपर पास गर्ने बित्तिकै इन्टरभ्यू हुन्छ, अरू केही पढ्नु परेन। त्यसमा पनि 100 अङ्कको छ, जसमा 50 अङ्कको त सामान्य ज्ञान मात्र रहेको छ। तपाईहरुलाई थाहा छ 3वटा टपिकमा त एक्टका कुरा गरेका छन्, जस्तै कम्पनी एक्ट, नेपाल राष्ट्र बैंक एक्ट र माफिया पढ्नुपर्छ। त्यो पनि 3वटा टपिक त त्यसरी नै राखिएको छ। सामान्य ज्ञान पनि लिमिटेड सोध्ने गरेको छ, नेपालसँग सम्बन्धित मात्रै र केही करेन्ट अफेयर्स। रिटेन पत्रमा पनि त 10 अङ्कको त गोल्ड एन्ड सिल्भर मात्र सोधिरहेको छ र 40 अङ्कमा एउटा टपिक म्यानेजमेन्ट, अर्को कम्प्युटर, अर्को ब्याङ्किङको एउटै टपिक छ, कमर्सियल ब्याङ्क र केन्द्रीय ब्याङ्क भनेको के हो भनेर बुझ्न भएको। एकदमै लिमिटेड टपिक रहेको यस सिलेबसमा तपाईँ तयारी गर्न सोच्दै हुनुहुन्छ। जम्मा तपाईँको यसमा सिट खुलेको 4वटा प्रदेशबाट हो। एकचोटि हेर्नुहोस् त विज्ञापनमा। र +2 मात्र चाहिन्छ फारम भर्नका लागि। जुनसुकैमा तपाईँले 10+2 पास गर्नुभएको छ भने फारम भर्न पाउनुहुन्छ। सुन जाँचकी पनि भनिन्छ यसलाई, सुन जाँच्न लागि राखिन्छ, बट कस्टमर सर्भिसको वर्क गर्नुपर्ने हुन्छ। स्मार्ट जीकेले यसको कक्षा सुरु गर्न लागेको छ, भोलिबाट नयाँ कक्षा सुरु हुँदैछ र जुन कक्षा तपाईँ लिन चाहनुहुन्छ भने त्यसको लागि स्मार्ट जीकेमा फोन गर्नु। हुन त यसको प्राइस स्मार्ट जीकेले 2500 राखेको छ, यसको प्राइस स्मार्ट जीकेले 2500 राखेको छ, तर आजै फोन उठाएर तपाईँले फोन गर्नुभयो भने 30% को छुट पनि पाउनुहुनेछ, जसको हुन आउँछ 1750 रुपियाँमा। यदि मार्केटमा जानुभयो भने 1750 रुपियाँ कतिको त किताबको भाउ पनि हुन्छ, त्योभन्दा महँगो भइरहेको हुन्छ। तपाईँले त्यसमै फुल सिलेबसको कक्षा, त्यो पनि इक्जाम नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। यो त हामी वैशाख महिनामा लगभग कम्प्लिटै गर्छौँ यो सिलेबसलाई, त्यसपछि जेठदेखि फेरि सुरु हुन्छ, त्यो पनि पढ्न पाउनुहुन्छ। लिमिट छैन यसमा, जति नै पढ्न पाउनुहुन्छ। टपिक छोटो छ, मिठो छ, तपाईँ पढ्दै जाने हो, नाउँ निस्किन्छ। हस् त, यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।